आदरणीय श्रोताहरू, हामीले भागवतको रहस्य यहाँहरू समक्ष राख्ने गरेका छौँ। यही प्रसङ्गमा आज पनि यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। दशम स्कन्धका प्रसङ्गहरू सम्पन्न भएका छन् भने उत्तरार्धको प्रसङ्ग चलिरहेको छ। सत्सङ्गको महिमाको वर्णन गर्दै भन्नुहुन्छ, वृत्रासुर, प्रहलाद, बलिराजा, विभीषण, सुग्रीव, हनुमान, कुब्जा, व्रजका गोपीहरू आदिले सत्सङ्गद्वारा नै मलाई प्राप्त गर्न सकेका थिए। तिनीहरू वेदबाट पनि अनभिज्ञ थिए र उनीहरूले तपस्या पनि त गरेका थिएनन्, तैपनि सत्सङ्ग प्रेरित भक्तिका कारण मलाई प्राप्त गर्न सके भनेर उद्धवलाई सम्झाउने क्रममा भगवान भन्नुहुन्छ, हेर उद्धव, सत्सङ्गबाट पशुपक्षीसम्मको जीवन सुध्रिन्छ। कामी व्यक्तिसित बसेर ध्यान आदि हुन सक्दैन। मानिसहरूको सङ्गमा बसेर मानिस बन्न सजिलो छ, तर व्रतनिष्ठ हुन ज्यादै कठिन छ। त्यसकारण सदैव सत्सङ्गमै बसिरहन प्रयत्न गर्नुपर्दछ भनेर उद्धवलाई माध्यम बनाउँदै तपाईँ हामी सबैलाई दिनुभएको ज्ञान हो। भगवानले संसार रूपी वृक्षको वर्णन गर्नुभयो। संसार यसरी वृक्षको बीज हो, पाप र पुण्य वासनाहरू मूल हुन्, सत्व रज तमो गुण हुन्, यी तना हुन्, लहरा हुन्, इन्द्रिय मन हाँगा हुन्, विषय रस हो, सुख र दुःख के हो, फल हो। विषयहरूमा फसिरहने व्यक्ति भोगी हुन्छ, दुःखी हुन्छ। विवेकी परमहंसलाई योगी भनिएको छ, जसले सुख भोग गर्दछ। उद्धवजीले सोध्नुभयो, मानिसलाई थाहा छ कि विषय दुःखदायी छ भन्ने बुझ्दा बुझ्दै पनि त्यसलाई भोग्ने इच्छा चाहिँ किन गर्छ भनेर प्रश्न गर्नुहुन्छ। किनभने विषय मनतर्फ जान्छ कि मन विषयतर्फ जान्छ, के हो बताइदिनुहोस् न। विषय नै मनतर्फ जाने हो कि मन विषयतर्फ? भगवान भन्नुहुन्छ, यो रजोगुणी मनले मनलाई विषयहरूमा फसाउँदछ। पहिले मन विषयहरूतिर लाग्दछ, जान्छ, फेरि ती विषयहरूको आकार धारण गरेर विषयहरूलाई आफूमा बसाउँदछ। मन विषयाकार हुन्छ। मन स्वयं विषययुक्त भएर जीवलाई दुःख दिन थाल्दछ, सताउँदछ। विषयहरूको चिन्तन ईश्वरको भक्तिमा बाधक बन्दछ। ईश्वर स्मरण हुन पाएन भने पनि सांसारिक विषयहरूको चिन्तन त तिमी कहिले पनि गर्दै नगर। यदि तिमी सुखी हुन चाहन्छौ, शान्त भएर बस्न चाहन्छौ भने यो नगर भन्नुहुन्छ। मनलाई विषयतिर जान नदेऊ, तिमी त्यसलाई वशमा गरेर के गर, ममा एकाग्र बनाएर राख। ईश्वरमा मनलाई लय गर्नु नै ठुलो यो योग भनेको यही नै हो। उद्धव, त्यसो त कर्म, यश, सत्य, दम, सम, ऐश्वर्य, यज्ञ, तपस्या, दान, व्रत, नियम, यम आदि कल्याणका धेरै साधन छन्, तर सबैभन्दा सर्वश्रेष्ठ साधन के हो भन्दा मेरो भक्ति नै हो। भक्तिले सबै पापहरूलाई नष्ट गरिदिन्छ, सबै पापहरू भस्म हुन्छन्। न साधयति मां योगो न सांख्यं धर्म उद्धव न स्वाध्यायस्तपस्त्यागौ यथा भक्तिर्ममोर्जिता। श्रीमद् भागवतको एकादश स्कन्धको 14औं अध्यायको 20औं श्लोक हो यो। त्यसरी ज्यादै मननीय प्रसङ्ग छ आदरणीय श्रोताहरू। अरू के के रहेको छ? मलाई प्राप्त गर्नका लागि अनन्य भक्तिमा जति सामर्थ्य छ त्यति सामर्थ्य योग, सांख्य, धर्म, वेद अध्ययन तथा तपस्या, त्याग आदिमा पनि छैन। भक्तियोगको महत्व बताइसकेपछि उहाँले ध्यान योगको विधि पनि बताउनुभयो। ध्यान दुई प्रकारका हुन्छन्, ध्यान र धारणा। त्यो के हो? एउटै अङ्गको चिन्तनलाई ध्यान भनिएको छ भने सर्वाङ्गको चिन्तनलाई धारणा भनिएको छ। ध्यान गर्दा गर्दा त्यो ध्येयबाट एउटै रूप बन्दछ। जो ईश्वरसँग तन्मय भएको छ त्यसलाई शरीरको भान हुँदैन। हे उद्धव, व्यर्थ भाषण पनि के हो? पाप हो। अर्थात् व्यर्थको कुरा गर्नु यो पाप हो। त्यसकारण सोचेर सम्झेर बोल्ने गर्नुपर्दछ। भक्तिबाट के हुन्छ? सिद्धि प्राप्त हुन्छ, तर ती मेरा प्राप्तिका लागि बाधक बन्दछन्। त्यसकारण ती सिद्धिबाट तिमी टाढै बस। सिद्धिले प्रसिद्धि दिलाउँदछ र प्रसिद्धिले प्रमाद उत्पन्न परिणाम के हुन्छ? मेरो भजनमा विक्षेप हुन पुग्दछ। त्यसकारण तिमी सिद्धिहरू प्राप्त भयो भनेर त्यसमा नलाग, त्यसबाट टाढै बस है। अनि भगवानले आफ्ना विभूतिहरूको वर्णन गर्नुभएको छ। ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रमको धर्म पनि बताउनु भएको प्रसङ्ग छ। भने भक्ति, ज्ञान, यम, नियम आदि साधनहरूको पनि उहाँले वर्णन गर्नुभयो। जगतमा कुनै पनि जीवलाई तुच्छ सम्झनु हुँदैन भनेर बडा मननीय प्रसङ्ग बताउनु भएको छ। फेरि उद्धवजीले केही शब्दहरूको अर्थ र व्याख्या सोध्नुभयो। जवाफमा भगवानले भन्नुभयो, ममा बुद्धिको स्थापना गर्नु सम हो, इन्द्रियहरूलाई वशमा राख्नु दम हो, कुनै पनि प्राणीको द्रोह नगर्नु के हो? दान हो। जगतमा कुनै पनि जीवका प्रति कुभाव राख्नु हुँदैन। कुभाव नराख्नु र सद्भाव राख्नु सबैभन्दा ठूलो दान हो। भूतद्रोहको त्याग दान हो। चेतन र जड कुनैसँग पनि द्रोह गर्नु हुँदैन। सबैलाई समान भावले हेर्नु पर्दछ। सबै कामनाहरूको त्याग के हो? तपस्या हो। कामातुरको विचारसम्म नराख्ने मानिस ठूलो तपस्वी हो। वासना र स्वभावलाई जित्नु के हो? शौर्य हो। ब्रह्मको नै विचार गर्नु श्रेष्ठ सत्य हो र धर्म नै सर्वोत्तम धन हो। धर्म इष्टम सर्वनृणाम। मेरो भक्ति प्राप्त गर्नु नै के हो? सबैभन्दा ठूलो सर्वोत्तम लाभ हो। बन्धन र मोक्षको तत्त्वको ज्ञाता नै को हो? पण्डित हो र ग्रन्थहरूमा लेखिएका सिद्धान्तलाई जीवनमा उतारेर भक्तिमय जीवन व्यतीत गर्ने मानिस नै के हो? उत्तम ज्ञानी हो। शरीरलाई नै आत्मा मानेर शरीरमै अहम बुद्धि राख्ने चाहिँ को हो? महामूर्ख हो। भने सद्गुणहरूले सम्पन्न धनवान हो र असन्तुष्ट व्यक्ति के हो? दरिद्र हो। अरू के के हो? आदरणीय श्रोताहरू, श्रीमद् भागवतको एकादश स्कन्धको मननीय प्रसङ्ग उद्धवलाई माध्यम बनाएर तपाईँ हामी सबैलाई दिनुभएको ज्ञानको प्रसङ्ग चलिरहेको छ। मायाको अधीन भएर सांसारिक विषयहरूमा फसेर इन्द्रियहरूको दास हुने व्यक्तिलाई जीव भनिएको छ। जसले इन्द्रियहरूलाई आफ्नो अधीनमा राखेर सांसारिक विषयहरूमा अनासक्त हुन्छ त्यो नै को हो? ईश्वर हो। बाहिरको मात्र होइन, भित्रका शत्रुहरूलाई पनि नाश गर्न पर्दछ भने नाश गर्ने जितेन्द्रिय नै को हो? सच्चा वीर हो। जो निन्दाबाट लेश मात्र पनि प्रभावित हुँदैन त्यही नै सच्चा भक्त हो। हे उद्धव, मनुष्यको कल्याणका निमित्त मैले तीनटा उपाय बताएको छु। के के हो? पहिलो ज्ञान योग, दोस्रो निष्काम कर्मयोग र तेस्रो भक्ति योग। यो मनुष्य शरीर ज्ञान र भक्ति प्राप्त गर्ने साधन हो, यसकारण यो ज्यादै श्रेष्ठ छ। यो मनुष्य शरीर उत्तम डुङ्गा बराबर छ, सबै फलहरूको मूल हो, करोडौं उपायहरूबाट पनि अलभ्य छ, फेरि पनि यो दैव संयोगले प्राप्त भएको छ तपाईँ हामी सबैलाई। गुरुरूपी माझीद्वारा म रूपी अनुकूल वायुमा अगाडि बढ्नका लागि फेरि पनि यस अमूल्य शरीर रूपी डुङ्गाको सदुपयोग नगरिकन भवसागर पार गर्नका लागि प्रयत्न यदि गर्दैन भने त्यो मनुष्य स्वयं उसले आफ्नै नाश गरिरहेको छ र त्यो आत्मघाती हुन्छ। निर्देहमाद्यं सुलभं सुदुर्लभं प्लवं सुकल्पं गुरुकर्णधारं मयानुकूलेन नवस्वतेरितं पुमान् भवाब्धिं न तरेत् स आत्मः। हे उद्धवजी, सत्सङ्ग गर्न सकिएन भने ठिकै छ, केही भएन, केही कुरो भएन, तर कामी विषयहरूको सङ्ग चाहिँ कहिले पनि नगर्नु है, नगर्नु। सत्सङ्गको प्राप्ति ईश्वरको कृपामाथि आधारित छ। कामीको सङ्ग त्याग आफ्नो हातको कुरो हो। त्यसकारण मन केवल ईश्वरमा मात्र लगाऊ, प्रभुलाई नै देऊ। कुनै स्त्री पुरुष अथवा नाता गोतालाई दिएर केही काम हुँदैन। हे उद्धव, तिमीले आफ्नो मन मलाई नै देऊ। अब म तिम्रो धन माग्दिन, मन मात्र माग्दछु। यस अखिल विश्वमा मनै सर्वत्र व्याप्त छु, मेरो भावना गरे। भक्तिद्वारा सबैको आत्मारूप मेरो दर्शन गरेर मानिसको हृदयको अहंकारको गाँठो गर्यौ भने के हुन्छ?
नष्ट हुन्छ, सबै संयम नष्ट हुन्छ र सबै कर्म पनि नष्ट हुन्छ। त्यसकारण भक्तिको महत्त्व बताउनुहुन्छ। भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि मयि दृष्टे खिलात्मनि। उद्धव, कसैको प्रशंसाबाट प्रसन्न हुनु हुँदैन, नहुनु। कसैको निन्दाबाट पनि अप्रसन्न नहुनु। स्तुति र निन्दालाई बराबर मान्नु। अब उद्धवजी भन्नुहुन्छ, के भन्नुहुन्छ, के सोध्नुहुन्छ भगवानले, के बताउनुहुन्छ? उद्धवजी भन्नुहुन्छ, निराधार निन्दालाई कसरी सहने, बडा गाह्रो छ नि। हजुरले भन्नु त भयो, तर कसरी सहन गर्ने? भगवान हुनुहुन्छ, जसले निन्दा सहन सक्दैन त्यो कच्चा हो, निन्दक त मित्र हो, उसले हामीलाई दोष देखाइदिन्छ। यसै कारणले त साधुहरू सदैव निन्दकलाई आफ्नै साथमा राख्दछन्। निन्दाको शब्द त आकाशमा विलीन भइहाल्दछ। निन्दक मित्र समान साधौ निन्दक मित्र समान भनेर साधुहरू भन्नुहुन्छ। फेरि भगवानले उद्धवजीलाई भिक्षु गीताको उपदेश दिनुभयो। सुख दुःख भनेको त के हो? मनको कल्पना हो। मनको निद्राको जस्तो स्थिति यदि जागृतिमा पनि भयो भने मुक्ति प्राप्त हुन्छ। मानिस भिक्षुको निन्दा गर्दछन्, तर त्यसले मनमा असर हुन नै दिँदैन। भिक्षु भन्दछन्, अर्थस्य साधने सिद्धे उत्कर्षे रक्षणे मे नाशोपभोग आयासस्त्रासश्चिन्ता भ्रमो नृणाम। हेर त, धन आर्जन गर्नमा, धनको उपभोगमा, धनलाई बढाउन र रक्षा गर्नमा, त्यसको नाश भएपछि परिश्रम हुने, चिन्ता हुने, त्रास हुने अवस्था आउँछ। तैपनि मानिससँग सदैव त्यसै धनका पछि दौडिरहेको छ। धन हरेक प्रकारबाट हर अवस्थामा मानिसलाई त्यसले दुःख दिन्छ र पनि उसलाई विवेक भने आउँदैन। पुरुरवा र उर्वशीको दृष्टान्तद्वारा यो पनि भनिएको छ कि स्त्रीको सतत सङ्गबाट पुरुषको अवस्था कस्तो हुन्छ भने। दुष्टहरूको सङ्गतिले मानिसलाई अधोगतितिर लिएर जान्छ र सज्जनहरूको सङ्गतले ऊर्ध्वगतितिर लिएर जान्छ भने सत्सङ्ग त ईश्वरको कृपाबाट मात्रै प्राप्त हुन्छ। राम कृपा बिनु सुलभ न सोय। तर कुसङ्ग नगर्नु त के हो? तपाईँ हामी सबैको आफ्नो वशको कुरो हो। अहिले गीतामा शरीरको चर्चा गरिएको छ। हामीले यसको प्रसङ्ग यहाँहरू समक्ष राखिसकेका छौँ। यो शरीर के हो? मासु हाड छाला सहित दुर्गन्धयुक्त छ। यो शरीरमा जो व्यक्ति लागिरहन्छ, लघु भएको व्यक्ति पशु र किरा समान हीन छन् भनिएको छ। अन्तिममा उद्धवजी भगवानसँग सोध्नुहुन्छ, हजुरले योग, ज्ञान र भक्ति मार्ग आदिको उपदेश मलाई प्रदान गर्नुभयो, दिनुभयो, तर जो व्यक्ति आफ्नो मनलाई वशमा गर्न सक्दछ त्यसैको योग मार्ग सिद्ध हुन्छ। यस मनलाई वशमा गर्न चाहिँ ज्यादै कठिन छ। वायुरिव सुदुष्करम। त्यसकारण हे प्रभु, जुन मानिसले मनलाई छिटै वशमा गर्न सक्दैन भने त्यसले सिद्धि कसरी प्राप्त गर्दछ त भनेर निवेदन गर्नुहुन्छ। भगवान भन्नुहुन्छ, उद्धवजी, अर्जुनले पनि मलाई यही कुरो सोधेका थिए। यो मन ज्यादै चञ्चल छ, वायुरिव सुदुष्करम, यो सत्य हो, तर मनलाई वशमा गर्नका लागि अभ्यास र वैराग्यबाट गर्न सकिन्छ। तर सरल बाटो के हो भन्दा मेरो अव्यभिचारी भक्ति नै हो मनलाई एकाग्र गर्नका लागि। भक्तहरू अनायास नै ज्ञानी, बुद्धिमान, विवेकी र चतुरा हुन्छन् र मलाई प्राप्त गर्दछन्। भक्ति के साधन कहौँ बखानी, सुगम पन्थ मोहि पावही प्राणी। यसरी सरलभन्दा सरलतम भक्ति मार्गको जति प्रशंसा गरे पनि कम हुनेछ। भक्ति स्वतन्त्र छ, त्यसलाई कुनै क्रियाकाण्डको आदिको सहयोग लिनु पर्दैन। उसले सबैलाई अधीनमा बनाउँदछ। ज्ञानी र कर्मयोगीलाई पनि यस भक्ति उपासनाको आवश्यकता पर्दछ। ती दुवैमा भक्तिको मिश्रण हुन पायो भने ती सबै मुक्तिदायी बन्न सक्दछन् भनेर बताउनु भएको प्रसङ्गहरू छ। सो स्वतन्त्र अवलम्बनान त्यही आदिन ज्ञान विज्ञान।
हे उद्धवजी, भगतिहीन बिरञ्ची किन होई, सब जीव हौं सम प्रिय मोहि सोई। भगति बन्त अति नीच प्राणी, मोर प्राण प्रिय असी मम बानी। मानिसहरू जब सबै कर्महरूलाई त्यागेर आफ्नो आत्मा ममा समर्पित गरिदिन्छन्, त्यस बेला त्यसलाई सर्वोत्कृष्ट बनाउने इच्छा मलाई हुन्छ। ती मबाट तद्रूप हुन योग्य बनेर मोक्ष प्राप्त गर्दछन्। अरू के के गर्दछन्? मोक्ष प्राप्तिका लागि के गर्नुपर्दछ भन्ने ज्यादै मननीय प्रसङ्ग छ। आदरणीय श्रोताहरू, अरूको निन्दा नगर्नु, जगतलाई सुधार्ने प्रयत्न पनि व्यर्थ हो, यो कहिले पनि नगर्नु। आफू स्वयंलाई नै सुधार्नु पर्दछ। तर तपाईँ हाम्रो बानी के छ? आफूलाई हेर्दैनौँ तर अरूलाई सुधार्ने प्रयास गरिरहेका हुन्छौँ। यो के रहेछ त भन्दा अज्ञानता रहेछ। समाजलाई त स्वयं ईश्वरले पनि सुधार्न सक्नु भएन भने साधारण व्यक्तिले कसरी सक्ला? कृष्णको समयमा पनि दुर्योधन, शिशुपाल आदि धेरै दुष्ट मानवहरूको अस्तित्व थियो। जगतलाई प्रसन्न गर्न पाउनु ज्यादै कठिन छ, सकिँदैन, तर परमात्मालाई प्रसन्न गर्न त्यति कठिन छैन। हे उद्धव, म तिम्रो धर्म माग्दिन, मन माग्दछु। मन दिने योग्य त म परमात्मा मात्र हुँ। तिम्रो मनलाई ज्यादै ध्यान दिएर रक्षा गर्नेछु। म सर्वव्यापी छु। तिमीले मेरै शरणमा पर, तिमी मेरै शरण ल्याऊ। मैले तिमीलाई समग्र ब्रह्मज्ञानको दान प्रदान गरेको छु। यस ब्रह्मज्ञानको दातालाई म आफ्नो सर्वस्व प्रदान गर्दछु। अब त तिम्रो मोह शोक आदि हटेनन् त? अवश्य पनि हटे होलान् भनेर प्रश्न गर्नुभयो। उद्धवले भगवानलाई प्रणाम गर्नुभयो र भन्नुभयो, अब म केही पनि सुन्न चाहन्न, जति सुनेको छु त्यसको मनन गर्न चाहन्छु। भगवान भन्नुहुन्छ, उद्धव तिमी अब जाऊ, अलकनन्दाको किनारमा जाऊ, बदरिकाश्रममा बसेर इन्द्रियहरूलाई संयमित बनाऊ र ब्रह्मज्ञानको चिन्तन गर। आफ्नो मन ममा नै स्थिर गरेर राख्नु। त्यति गर्यौ भने तिमीले मलाई प्राप्त गर्न सक्नेछौ। बदरिकाश्रम भनेको योग भूमि हो, त्यहाँ प्रभुको प्राप्ति चाँडै नै हुन्छ भनेर जब बताउनुभयो, उद्धव भन्नुहुन्छ, हे भगवान, हजुर पनि मेरा साथ हिँड्नुहोस्। भगवान भन्नुहुन्छ, उद्धव, म यो शरीरका साथ त अब यहाँ जान सक्दिनँ, उहाँ जान सक्दिनँ। यो शरीर लिएर म चैतन्य स्वरूपबाट तिम्रो हृदयमा नै निवास गर्दछु, तिम्रो साक्षी हुँ। त्यसकारण तिमी चिन्ता नगर। तिमीले जब आतुरता र एकाग्रताबाट मेरो स्मरण गर्नेछौ, म त्यसबेला उपस्थित हुनेछु, अन्यथा एक्लै आउनु जानु पर्दछ। र जो व्यक्ति कोही पनि दुवैजना सँगै आएको हुन्छ त हुँदैन। जगतमा सबैलाई थाहा छ कि एक्लै नै जानु छ भने स्त्री पुरुषहरू एक अर्कामा आसक्त किन हुन्छन्? यस संसारको सबै सम्बन्ध मिथ्या छन्, असत्य छन् भनेर बताउनु भएको प्रसङ्ग हामी अब यो रहस्यको अन्तिम अन्तिम प्रसङ्गमा पुगिसकेका छौँ। आगामी दिनमा पनि हामी यस्ता प्रसङ्ग यहाँहरू समक्ष राख्ने नै छौँ। आजलाई यो प्रसङ्ग यति